को ठाडो आदेशमा वीर अस्पतालमा फुत्त पुगिन् स्वास्थ्य मन्त्री, हस्याङ फस्याङ गर्दै काम देखाउन थाले कर्मचारी।
यो जनताको लागि भनेर काम भइरहेको छैन होइन, यो देखाउनको लागि भनेर काम भइरहेछ क्या। कोही फुत्त चेक जाँच गर्न आयो होइन, यताउति गर्न आयो भने सब टिपिटप्प पार्ने, टिलिक्क टल्काउने, सबै के के गर्नुपर्ने हो सबै मिलाउने, राम्रो देखाउने, यो देखाउनलाई मात्र काम भइरहेको कि।
आज नै मन्त्री आएको थाहा पाएको बेला होइन, 5वटा काउन्टर खुलेको छैन त, अस्तिसम्म 2टा काउन्टर मात्रै थियो, त्यो हेल्प डेस्क पनि थिएन क्या त्यहाँ, आज राखेको हो त्यो।
अनि यो के अरे छड्के जाँदाखेरि चेक गर्न जाँदाखेरि पुरा वाइ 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 गर्ने, पुरै गाडी अगाडि पछाडि सेक्युरिटी राखेर मन्त्री नै जाने होइन क्या, मान्छेहरू पठाउने हो कि सिभिल ड्रेसमा पठाउनु पऱ्यो। आफै पुरै हरर पुरै म आउँदैछु भनेर देखाएर गयो भने त अनि काम गरे जस्तो दुनियाँ गरे जस्तो सबै यताउति सबै मिलाएर गर्दैनन् भने क्या, सबै मिलिहाल्छ नि, रातारात बिहानको बिहान सबै मिलिहाल्छ नि। त्यो त केही नभनिकन जानु पऱ्यो क्या, केही नभनिकन सरकारी अस्पतालमा छिर्नु पऱ्यो। डर होस् क्या, कुनै पनि बेला आएर छिर्न सक्छ, कोही पनि सिभिल ड्रेसमा जो पनि आएर चाहिँ चेक गरेर आउन सक्छ भन्ने डर हुनु पऱ्यो क्या। अनि त्यसपछि राम्रो काम गर्न थाल्छ क्या, अनि हेबिट हुन्छ। अब यो पुरै घन्टी बजाएर पुरै साइरन बजाएर चाहिँ आउँदैछु भनेर त्यसरी गयो भने त अनिखेर पुरै अनिखेर त्यहाँ नराम्रो त देखिनै देखिँदैन, सबै राम्रो बनाइहाल्छ नि एक दिनलाई भनेर। नभनिकन जानु पऱ्यो क्या, यो पनि चेक हुन्छ त भनेर जाने होइन क्या, नभनिकन छिर्नु पऱ्यो क्या सिभिलमा।